मैले यहाँनिर परमेश्वरको इच्छा भन्ने विषयमा केही कुराहरू लिएको छु। यहाँनिर परमेश्वरको इच्छाको विषयमा यहाँनिर परमेश्वरको दास पावलले लेख्नुभएको कुराबाट केही कुरा तपाईँलाई बताउन गइराखेको छु। यो के भन्दैछ भन्दाखेरि, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि येशू ख्रीष्टमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। सबैभन्दा पहिलो कुरो यहाँनिर के भन्दैछ भन्दै गर्दाखेरि नि, एउटा सानो खण्ड छ, सधैँ आनन्दित रहो। पहिलो खण्डमा सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो र सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही छ। सबैभन्दा पहिला हामीले जान्नुपर्ने कुरा चाहिँ के अरे, सधैँ आनन्दित हुनु। भन्नुहोस् त, सधैँ भन्नुहोस् त, सधैँ आनन्दित, सधैँ आनन्दित। आफूले भनेको जस्तो हुँदा पनि आनन्दित, आफूले भनेको जस्तो नहुँदा पनि आनन्दित। परिस्थिति भन्नुहोस् त सधैँभरि आफ्नो पक्षमा नहुन सक्छ। राम्ररी सुन्नुहोस् है, सधैँभरि भन्नुहोस् त आफूले चिताएको जस्तो नहुन सक्छ, तर परमेश्वरले हामीलाई आज्ञा दिनुभएको छ, हामीमा एउटा इच्छा राख्नुभएको छ। त्यो ठुलो इच्छा पनि होइन रहेछ भन्नुहोस् त, सधैँ आनन्दित हुने। हेर्नुहोस् त, परमेश्वरले सबैभन्दा पहिलो कुरो उहाँको छोराछोरीहरूमाथि राख्नुभएको ठुलो इच्छा भनेको के रहेछ, परमेश्वरको इच्छा पुरा गर्नु, परमेश्वरको इच्छा पुरा गर्नु भन्छ नि, यो त साह्रो काम होला जस्तो लाग्छ। तर यो परमेश्वरको इच्छामध्ये एउटा चाहिँ के रहेछ, हामी आनन्दित भइराख्नु पनि परमेश्वरको इच्छा रहेछ। जहिले तहिले मुख ढुम्म परेर हिँड्नु परमेश्वरको इच्छा होइन रहेछ। आमेन भन्नुहोस् त। सदैव निराश भइराख्नु परमेश्वरको इच्छा होइन। तपाईँको जीवनमा के के परिस्थिति आउँदैछ, है तपाईँले भनेको जस्तो हुँदैछ कि छैन, तपाईँको जीवनमा तपाईँले इच्छा गरेको पुरा हुँदैछ कि छैन, तपाईँले भनेको भन्दा उल्टो पो गइराखेको छ कि, अघि जीवन कतातिर जाँदैछ त्यो ठुलो कुरा होइन। तर तपाईँले सधैँभरि आनन्दित भइराख्नु भयो भने नि तपाईँको विरुद्धमा परिस्थितिहरू खडा भए तापनि त्यो परिस्थिति तपाईँमा झुक्नेछ। आमेन भन्नुहोस् त। त्यो परिस्थिति तपाईँमा झुक्छ फेरि, किन तपाईँको फेभर त्यसले गर्नु सुरु गर्छ। त्यही कारणले गर्दाखेरि तपाईँ र म क्रिस्चियनले सबैभन्दा पहिला जान्नुपर्ने चाहिँ म जहिले पनि आनन्दित हुनुपर्छ। You should be always rejoice, rejoice. पावलले त्यही कारणले गर्दाखेरि त्यो फिलिप सुन्नुहोस् है, पावलले फिलिपीको पत्रलाई फिलिपी 4:4 के भन्छ, सधैँ आनन्दित रहो। फेरि पनि भन्छु, प्रभुमा सधैँ आनन्दित रहो भन्छ। जबकि यो फिलिपीको पत्र भनेको चाहिँ जेलबाट लेखेको पत्र हो फिलिपीलाई। पावल चाहिँ जेलमा थियो। कहाँ थियो अरे भन्नुहोस् त? जेलमा थियो। पावल कहाँ थियो? जेलखानमा थियो। जेलखानको मान्छे चाहिँ दुखी हुनुपर्ने, तर ऊ जेलखानभित्र पनि आनन्दित मनाउने व्यक्ति थिए। आमेन भन्नुहोस् न हौ। जेलखानभित्र पनि ऊ के गर्थे अरे भन्नुहोस् त? आनन्द मनाउँथे। पावललाई तपाईँले हेर्नुभयो भने प्रेरित 16:25-26 हेर्नु भने के देख्नुहुन्छ त्यहाँनिर?
तर आधा राततिर पावल र सिलास
तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै
प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए।
परमेश्वरको के गाइरहेको थिए अरे? भजन गाइराखेका थिए। यो चाहिँ कस्तो सिचुएसन थियो भने नि, पावल र सिलासले भक्कु कुटाइ खाएर जेलखानमा लगाइदिएको सिचुएसन थियो। त्यही दिउँसो कुटाइ खाएको होइन, नाक सुन्निएको थियो होला, आँखा सुन्निएको थियो होला। तर पावलले के भन्छ भन्दै गर्दाखेरि चाहिँ नि, यदि कोही मान्छे खुसी छ भने त्यसले भजन गाओस् भन्ने मान्छे पनि उयो, आनन्दित छ भने त्यसले भजन गाओस्। भन्नुको मतलब चाहिँ नि, पावलले कुटाइ खाँदाखेरि पनि आनन्द मनाउनु सिकेको थियो। आमेन भन्नुहोस् त, हालेलुया। जस्तो सुकै परिस्थिति आओस्, तपाईँमा जस्तो सुकै भनाइ आओस्, खेदो आओस्, त्यही कारणले गर्दा हामी गीत गाउँछौँ नि, मैले निश्चय गरेको छु रमाउन यीशुमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा, चाहे दागको बोटमा कुनै फुल नफुलो, चाहे मेरो जीवनमा कुनै सुधार, कुनै मेरो स्थितिमा है ल, मेरो जीवनमा त जीवनमा सुधार आउनु पऱ्यो है फेरि, हो कि जस्तो छ त्यस्तै हुनु भएन हामी। मेरो स्थितिमा, मेरो स्थिति परिस्थितिमा कुनै सुधार नआए तापनि म उहाँमा रमाउनेछु। आमेन। किन भन्दै गर्दाखेरि चाहिँ त्यो रमाहटले त्यो सबै कुराहरू परिवर्तन गरिदिन्छ। हालेलुया। रमाहटले के गर्छ अरे? परिवर्तन ल्याउँछ। त्यही कारणले गर्दाखेरि जब हामी आनन्दित हुन्छौँ, प्रभुले सधैँभरि आनन्दित, आत्मामा आनन्दित हुने कुरा एउटा कुरा छ, हो कि जोय एनोइन्टिङको कुरा एउटा कुरा छ, तर हामी त्यसै पनि आनन्दित भइरहनु जरुरी छ। अनि आनन्दित हुनुको लागि चाहिँ नि के हो, आनन्द हुनु नहुनु भन्ने कुरा चाहिँ हामीले दिमागमै भर पर्छ। तपाईँले आनन्दित हुन्छु भनेर सोच्नुभयो भने तपाईँ आनन्दित हुन सक्नुहुन्छ। त्यही कारणले गर्दा त आनन्दित हौ भनेको कारणले गर्दा आनन्द चाहिँ तपाईँले निर्णय गरेर आनन्दित हुन सक्नुहुन्छ। आमेन भन्नुहोस् त। तपाईँले आफूले आफूलाई भन्नु पर्यो, म के हुन सक्दिनँ, निराश हुनै सक्दिनँ, म सधैँ आनन्दित हुन्छु। बिहानै उठ्नुहोस् र प्रार्थना गर्नुहोस्। ओहो, आफूले आफूलाई भन्नुहोस् पहिला, म सधैँ आनन्दित हुनेछु। आमेन भन्नुहोस् त। एउटा निर्णय गर्नुहोस्, एउटा निर्णय बनाउनुहोस्, म के हुनेछु अरे, सधैँ आनन्दित हुनेछु। घोषणा गर्नुहोस्, म आनन्दित हुनेछु, म निराश हुने छैन, म सधैँभरि आनन्दित हुनेछु। होइन, तपाईँले अब यहाँ हामी खेतीपाती गर्ने मान्छे, खेतीपाती स्याठै भयो, आनन्दित हुने। आमेन भन्नुहोस् त। सधैँ आनन्दित हुने। आमेन, हालेलुया। सधैँ आनन्दित, सधैँ आनन्दित भन्नुहोस् त, सधैँ आनन्दित। त्यहाँनिर सेटल गर्नुहोस्। अलिकति दुख्यो, रिस उठ्यो कि फेसबुकमा हताहत नलेख्ने भन्नुहोस् न। हाम्रो त झोक चलेपछि, रिस उठेपछि, मन दुखेपछि फेसबुकमा ठोकिहाल्छ नि त। रिस, आनन्दित हुनुहोस्। फेसबुकमा लेख्दाखेरि पनि आनन्दित भएकै कुरा लेखिदिनुहोस् न हौ, लु जा, यो मान्छे चाहिँ कस्तो आनन्दित रहेछ भन्नुहोस् न। आमेन भन्नुहोस् त। फेसबुकमा लेख्दै नलेख्छु भनेको होइन कि आनन्द भएको कुरा लेखिदिनुहोस्, लु जा, खुसी भएको कुराहरू साट्नुहोस्, सधैँ आनन्दित भइराख्नुहोस्। किनभने नि यो संसार कस्तो छ भने, सबभन्दा पहिला चाहिँ कस्तो छ भने नि, तपाईँ दुखी हुनु भने ठिकै पर्यो भन्नेहरू मान्छे हुन्छ, आनन्दित किन यो यति साह्रो खुसी छ भनेर पनि आदेश गर्ने मान्छे हुनसक्छ। त्यही कारणले अर्काको लागि के नगर्नु, नजिउनु। अर्काको लागि के नगर्नु अरे, नजिउनु। अर्काको लागि ट्याक्कै नजिउनु, आफ्नो लागि जिउनुहोस्। जिन्दगी जिउँदै गर्दाखेरि भन्नुको मतलब अर्काको आशिषको लागि त जिउनुपर्छ। फेरि अर्काको लागि आशिष, अर्काले के सोध्छ होला, अर्काले के भन्छ होला, यसो गर्दा त्यस्तो कुरासँग तपाईँले वास्ता नगर्नुहोस्। तपाईँ आनन्दित हुनु सिक्नुहोस्। सबैभन्दा पहिलो कुरा परमेश्वरको इच्छा नै के हो भन्नुहोस् त, आनन्दित हुनु। किन आनन्दित हुनु? त्यसको ठ्याक्कै उतापट्टि चाहिँ निरन्तर प्रार्थना गर भनेको छ। किनभने नि यदि तपाईँ आनन्दित हुनु सक्नु भएन भने तपाईँले निरन्तर प्रार्थना गर्नु सक्नुहुन्न। तपाईँ दुखी भइराख्नु भयो भने तपाईँको प्रार्थनाको जिन्दगी सकियो। तपाईँ झोकिराख्नु, रिस उठिराख्यो भने तपाईँको प्रार्थनाको जीवन सकियो। त्यही कारणले गर्दाखेरि आनन्दित हुने अनि निरन्तर प्रार्थना गरिराख्ने। आमेन भन्नुहोस् त। कस्तो प्रार्थना गर्ने अरे भन्नुहोस् त? निरन्तर प्रार्थना। एकदमै कुनै पनि कुरामा तपाईँ हरेस खाने होइन। अनि प्रार्थना निरन्तर गर्दै गर्दाखेरि चाहिँ के प्रार्थनाको विषयवस्तु, केमा प्रार्थना गर्ने, के को लागि निरन्तर प्रार्थना गर्ने? प्रभुले प्रार्थनाको विषयमा केही कुरा भन्नुभएको छ, त्यो कुराहरूलाई म अलिकति वर्णन गर्न चाहन्छु। प्रभुको प्रार्थना हामी जाउँ। निरन्तर प्रार्थना त गर्ने, के को विषयमा हामी धेरैभन्दा धेरै प्रार्थना गर्ने? किनभने यो सिजन, यो अवसर चाहिँ, यो मौका चाहिँ हाम्रो लागि, अब विश्वासीहरूको लागि चाहिँ धेरै प्रार्थना गर्ने समयमा हामी जिउँदैछौँ है प्रियहरू। धेरै प्रार्थना गर्ने समयमा जिउँदैछौँ। देशको परिस्थितिको लागि हामी धेरै जिम्मेवारी भएर प्रार्थना गर्नुपर्ने समयमा जिउँदैछौँ, हगि। अनि इभन तपाईँको आफ्नै परिस्थिति मात्रै नभएर हामी यो देशमा छौँ, यो देशको लागि प्रार्थना गर्नुपर्नेछ, हगि। अब निरन्तर प्रार्थना गर्ने कुरामा मत्तीमा प्रभुले के भन्नु, मत्ती 6 प्रभुले के भन्नुभएको छ भन्दाखेरि चाहिँ नि, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर। सधैँभरि सुनेकै कुरा र पनि हामी दोहोऱ्याउनु पर्नेछ, दोहोऱ्याउनु पर्ने एकदमै जरुरी छ। यस किसिमले प्रार्थना गर, हे हाम्रा स्वर्गमा, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्। भन्नुको मतलब नि प्रार्थनाको पहिलो उद्देश्य चाहिँ सम्बन्धको प्रगाढता हो। The first priority of prayer is relationship. Our Father in heaven, it denotes the relationship between God and human being. सबैभन्दा पहिलो उद्देश्य, प्रार्थनाको पहिलो उद्देश्य चाहिँ नि उत्तर पाउनु होइन। The first priority of prayer is not receiving the answer. The first priority of prayer is maintaining the relationship with God. प्रभुसँगको सम्बन्धलाई मेन्टेन गरिराख्नुको लागि चाहिँ प्रार्थना जरुरी। त्यो कारणले गर्दाखेरि सबैभन्दा फर्स्ट प्रायोरिटी किन हामीले निरन्तर प्रार्थना गर्नुपर्छ भन्दाखेरि नि, यसले हाम्रो र परमेश्वरसँगको सम्बन्धलाई बचाइराख्छ, ताजा बनाइराख्छ। आमेन। सम्बन्धलाई जिउँदो बनाइराख्छ। हे हाम्रो स्वर्गमा बस्ने पिता, तपाईँ स्वर्गमा बस्ने पिता, पिता भन्नुको मतलब नि यहाँ राम्रो सुन्नुहोस् है, एउटा क्लोजर रिलेसनसिपलाई जनाउँछ।
पहिला चाहिँ अर्काको परमेश्वरको लागि प्रार्थना गर्नुपर्ने, अब्राहम, इसाक र याकुबको परमेश्वर होइन, एलियाको परमेश्वर कहाँ छ? एलिसाले प्रार्थना गर्दै गर्दाखेरि अब्राहम, इसाक र याकुबको परमेश्वर। अनि यहाँ पुरानो नियममा फेरि पनि भन्न चाहन्छु, पुरानो नियममा चाहिँ परमेश्वर भनेर प्रार्थना गर्नु पर्थ्यो, तर यहाँनिर पिता भन्ने शब्द प्रभुले प्रयोग गर्न लगाउनु भयो। अहिले एक नम्बरमा तपाईँले जान्नुपर्ने कुरा, यसको अर्थ यो हुन्छ कि परमेश्वरसँग प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले सबैभन्दा बेसी मन पराउने शब्द चाहिँ पिता भन्ने शब्द रहेछ भनेर बुझ्नु पर्यो। God loves the best word is a father, father word he loves. किनभने येशूले भन्नुभएको, येशूले गर्नुभएको प्रार्थना हो, सिकाउनु भएको प्रार्थना हो। अनि उहाँले जहिले पनि पितालाई प्रार्थना गर्दै गर्दा जहिले पनि हे पिता भनेरै प्रार्थना गर्नुहुन्थ्यो, हे पिता भनेरै प्रार्थना गर्नुहुन्थ्यो। अनि यो प्रार्थनाले चाहिँ हामीलाई 100 कोस टाढोबाट हामीलाई परमेश्वरको काखमा लिएर राखिदिनु भएको छ प्रभुले। आमेन भन्नुहोस् त, हालेलुया। हे हाम्रा कहाँ बस्ने अरे भन्नुहोस् त, स्वर्गमा बस्ने पिता। भन्नुको मतलब चाहिँ नि, अब हाम्रो भन्नेले के गर्छ भन्ने भन्दा त हामीलाई यो भर्टिकल रिलेसनसिपसँग जनाउँछ। हाम्रो भने मेरो मात्रै भनेको छैन, हाम्रो भनेको छ। भन्नुको मतलब चाहिँ प्रार्थना त्यतिखेर शक्तिशाली हुन्छ जतिखेर हाम्रो सम्बन्ध ठिक हुन्छ। आमेन भन्नुहोस् त, हालेलुया। यहाँभित्रको एउटा परिवारभित्रको सम्बन्ध प्रगाढ हुन्छ, हामीभित्रको सम्बन्ध प्रगाढ हुन्छ। यो कुराले चाहिँ के अर्को अर्थ लाउने हो भने चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ जब हामी प्रार्थना सही तरिकाले गर्छौँ नि, यहाँको सम्बन्ध पनि ठिक हुन्छ, उहाँको सम्बन्ध पनि ठिक हुन्छ। जति बेसी हामी प्रार्थना गर्छौँ त्यति बेसी यहाँको सम्बन्धलाई ठिक गर्छौँ, त्यति बेसी हामी माथिको सम्बन्धलाई ठिक गर्छौँ। यसमा बस्नुहुन्छ भन्ने शब्द प्रयोग भएको छ। म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, यो रिलेसनसिपसँग ओरिएन्टेड सम्बन्ध हो, प्रार्थना हो। जति बेसी तपाईँले सम्बन्धलाई प्रगाढ बनाउनुको लागि प्रार्थना गर्नुभयो त्यति बेसी तपाईँ र मेरो प्रार्थना शक्तिशाली हुन्छ। दोस्रो नम्बरमा के भन्दै भन्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँको नाउँ पवित्र गरियोस्। भन्नुको मतलब चाहिँ बाइबलले के भन्छ भन्दै गर्दाखेरि मेरो कारणले गर्दाखेरि अन्य जातिहरूको बिचमा, ए तिमीहरूको कारणले गर्दा अन्य जातिहरूको बिचमा मेरो नाउँ बदनाम भएको छ। यसको अर्थ यो हुन्छ, जब हामी पिताको नाउँ पवित्र गरियोस् भन्ने प्रार्थना हामी गर्छौँ नि, तब मण्डलीमा के आउँछ भन्नुहोस् त? परमेश्वरको महिमा प्रकट हुन्छ, मण्डलीमा सुधार आउँछ, मण्डलीमा परिवर्तन आउँछ। किनभने हाम्रो आचरण, हाम्रो बानी बेहोराले गर्दै गर्दाखेरि चाहिँ पिताको नाउँ अपवित्र हुन्छ भनेदेखि चाहिँ जब हामी पिताको महिमालाई फोकस गर्छौँ त्यतिखेर चाहिँ हाम्रो जीवनमा पनि सुधार आउन सुरु गर्छ। हाम्रो परिस्थितिहरू मात्रै परिवर्तन हुँदैन, हाम्रो आचरणहरू पनि परमेश्वरले परिवर्तन गर्न सुरु गर्छ। आमेन, हालेलुया। किनभने नि हामी चाहिँ हाम्रो महिमाको निम्ति, हाम्रो नाउँ नबिग्रोस् भनेर होइन, म भन्ने व्यक्तिलाई सेन्टरमा राखेर होइन, परमेश्वरलाई सेन्टरमा राखेर हामी जीवन जिउन सुरु गर्छौँ। हालेलुया। मेरो नाउँ बिग्रिँदा केही पनि हुनेवाला छैन, तर परमेश्वरको नाउँ नबिग्रोस् भन्ने चाहनाले जब हामी जिउन सुरु गर्छौँ त्यतिखेर चाहिँ हामी होइन, ख्रीष्ट हाम्रो जीवनमा जिउन सुरु गर्नुहुन्छ। हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु। हो, असल नाउँको इच्छा, सुन चाँदीको हिरा मोतीको इच्छा गर्नुभन्दा असल नाउँको इच्छा गर्नु राम्रो, तर पनि हाम्रो जीवनमा हामीले जिउने उद्देश्य भनेको चाहिँ नि, औ मेरो नाउँ पवित्र होस्, मेरो नाउँ राम्रो होस्, यो फल्ना त कति राम्रो हो भनेर मान्छेले भनोस् भनेर जिउनुभन्दा पनि बेसी चाहिँ मेरो कारणले गर्दाखेरि परमेश्वरको महिमा होस् भन्ने तरिकाले जीवन जिउनु चाहिँ परमेश्वरको लागि जिउनु हो। धेरै असल मान्छेहरू हामी आफ्नै लागि असल भइराखेको छौँ, आफ्नो लागि जिइराखेको छौँ, तर मेरो कारणले गर्दाखेरि परमेश्वरको नाउँ नबिग्रोस् भन्ने किसिमको चेतनामा हामी जब जिउनु सुरु गर्छौँ नि, त्यतिखेर हामी हाम्रो लागि होइन परमेश्वरको लागि जिउँदै गरेको हुन्छ, जसलाई हामी साँचो आराधना भन्न सक्छौँ। आमेन भन्नुहोस् त, हालेलुया। राम्ररी सुन्नुहोस् है, तपाईँले आज सुसमाचार सुनाउनु पनि तपाईँलाई कतिपल्ट आँट आएको छैन होला, ठुलो ठुलो सेवकाई गर्नु भएको छैन होला, तपाईँले प्रचार पुलपिटमा गएर बसेर गर्नु भएको छैन, तर यो चेतनामा तपाईँ जिउँदै हुनुहुन्छ, मेरो जीवनशैलीको कारणले गर्दाखेरि परमेश्वरको नाउँ चाहिँ पवित्र हुनेछ भनेर तपाईँले त्यस्तो किसिमको जीवनशैली जिउँदै हुनुहुन्छ भने तपाईँले ठुलो सेवकाई गरिराख्नु भएको छ। हालेलुया। तपाईँले साक्षीको जीवन जिइराख्नु भएको छ। ओ म जहाँ पनि छु मैले येशूको नाउँ बोकेर जाँदैछु। हाम्रो मण्डली जहाँ पनि छ त्यसले येशूको नाउँ बोकेको छ, परमेश्वरको नाउँ बोकेको छ। त्यही कारणले गर्दाखेरि म परमेश्वरको महिमा गर्नको लागि चाहिँ यो ठाउँमा उभिएको छु भनेर जब तपाईँले जिउनु सुरु गर्नुहुन्छ नि, आफ्नो नाउँको खातिर होइन, परमेश्वरको नाउँ पवित्र होस् मेरो कारणले गर्दा मेरो। हालेलुया। तपाईँको जीवनको पवित्रता नै येशूको नाउँको पवित्र हो, किनभने परमेश्वरको नाउँ अलरेडी पवित्र छ, त्यो पवित्रतालाई अझै पवित्र बनाउन सकिँदैन। तर अब त्यो नाउँ तपाईँ र मलाई दिएको छ, अब पवित्र हुने र नहुने चाहिँ हाम्रो व्यावहारिक जीवनबाट के हुन्छ भन्नुहोस् त, निर्धारित हुन्छ।
त्यही कारणले गर्दाखेरि हामी कस्तो जिउँछौँ भन्ने कुरा नै तपाईँ र मेरो जीवनको लागि परमेश्वरको नाउँ पवित्र बनाउने कि अपवित्र बनाउने भन्ने कुरा निर्धारित हुन्छ। त्यही कारणले गर्दा तपाईँको परिवारभित्र आमेन भन्नुहोस् त, परमेश्वरको नाउँ पवित्र पार्ने हिसाबले तपाईँ जिउनुहोस्। तपाईँको समाजभित्र परमेश्वरको नाउँ पवित्र पार्ने हिसाबले जिउनुको लागि प्रभुले यो प्रार्थना गर्नुभयो भने प्रभुले तपाईँलाई सहायता गर्नुहुनेछ। हालेलुया। मण्डलीलाई सहायता, यो चाहिँ निरन्तर गरिराख्नुपर्ने प्रार्थना हो। यसरी नै गर्नुपर्छ भन्ने छैन, तर प्रभुले प्रार्थनाको प्रायोरिटी सिकाउँदै हुनुहुन्छ। कुन प्रार्थनालाई प्रायोरिटीमा दिने? पहिलो प्रायोरिटी सम्बन्ध हो, रिलेसनसिप हो। दोस्रो प्रायोरिटी परमेश्वरको नाउँ हो। आमेन भन्नुहोस् त, परमेश्वरको नाउँ, किनभने त्यो सम्बन्धबाट चाहिँ त्यो नाउँ अनि मात्रै हामी प्राप्त गर्छौँ। अर्को नम्बरमा, तेस्रो नम्बर के भन्छ भन्दाखेरि तपाईँको राज्य आओस्। तपाईँको राज्य के गरोस् अरे? आओस्। प्रार्थना भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब परमेश्वरको राज्य आओस् भनेर हामीले प्रार्थना गर्नु पर्यो। परमेश्वरको राज्य आउनु सबभन्दा पहिले यो संसारमा आउनुभन्दा यो भनेको चाहिँ पृथ्वीमा आओस् भनेको नि। तर परमेश्वरको राज्य चाहिँ यो पृथ्वीमा आउनुभन्दा पहिला कहाँ आएको छ भन्नुहोस् त? हामीमा आएको छ। हालेलुया। मण्डलीमा आएको छ। विजय भन मण्डली, उनको राज्य आएको छ, येशू हाम्रो माझमा महिमित बन्नु भएको छ। हालेलुया। परमेश्वरको राम्रो यो चेतना, परमेश्वरको राज्य तपाईँ र मेरो जीवनमा आएको छ। अनि त्यसरी जसरी मेरो जीवनमा आएको छ, तपाईँ र मेरो जीवनमा परमेश्वरको राज्य आइसके पछाडि हामीले जान्नुपर्ने त्योसँग जोडिएको कुरा चाहिँ के हो भने उहाँको इच्छा। किङडममा, राजामा, किङडममा, राज्यमा चाहिँ नि राजाको हुकुमत चल्छ है। राजाको के चल्छ अरे? हुकुमत चल्छ। Kingdom runs by the king's word. राजाको आवाज नै, राजाको बोली नै संविधान हुन्छ है प्रियहरू। राजाको के अरे भन्नुहोस् त? बोली नै, राजाको म्यान्डेट नै, राजाको उर्दी नै त्यो राज्यको संविधान हुन्छ। त्यही कारणले गर्दाखेरि हाम्रो संविधान के हो भन्नुहोस् त? परमेश्वरको राज्यको संविधान बाइबल हो। किनभने यहाँ के छ भन्दा राजाको बोली छ, the Kings decree. राजाले के डिक्री गरेको छ त्यो कुरा चाहिँ छ यो संविधानभित्र छ। अनि तपाईँको राज्य आओस् भनेर प्रार्थना गर्दै गर्दाखेरि नि हामीले चाहिँ उहाँको इच्छा, दुईटा कुरा सँगसँगै हुन्छ। उहाँको राज्य र उहाँको इच्छा अलग अलग कुरा होइन। जब उहाँको राज्य आउँछ त्यतिखेर उहाँको इच्छा पनि आउँछ। त्यही कारणले गर्दाखेरि प्रार्थना गर्दै गर्दाखेरि अन्त्य अघि हामीले हेऱ्यौँ नि, उहाँको इच्छा यही हो भन्ने हामीले हेऱ्यौँ नि होइन। यहाँनिर हामीले हेर्नुपर्ने चाहिँ के हो भन्दा निरन्तर हामीले प्रार्थना गरिराख्नुपर्ने कुरा। कसरी प्रार्थना गर्नुपर्ने अरे? निरन्तर प्रार्थना गर्नुपर्ने विषय चाहिँ यो छ, तपाईँको राज्य आओस्, तपाईँको राज्य आओस्। आमेन भन्नुहोस् त, तपाईँको राज्य आओस्। हालेलुया। मेरो छिमेकीमा तपाईँको राज्य आओस्। हालेलुया। ओ तपाईँको के भन्छ, तपाईँको आफन्तको जीवनमा तपाईँको राज्य आओस्, हाम्रो देशमा तपाईँको राज्य आओस्। यो हाम्रो प्रार्थना हो। कन्सटेन्टली हामीले प्रार्थना गरिराख्नुपर्छ। आज आत्मा बाँचेन भनेर हामीले छोड्नु हुँदैन, निरन्तर भनेको छ। आमेन भन्नुहोस् न हो। हालेलुया। उहाँको राज्यको लागि निरन्तर प्रार्थना गर्ने कस्तो हुन्छ भने नि, त्यो चाहिँ कतिपल्ट तपाईँलाई रिजल्ट बाहिर आइसकेको हुँदैन, भित्रभित्रै प्रार्थना भएको हुन्छ, नयाँ आत्मा त आउँदैन त हौ, कति प्रार्थना गरिसके खोइ त आत्मै बढ्दैन नभन्नुहोस्। एउटा समय आइपुग्छ, जब समय आइपुग्छ यो भवनले थाम्नेवाला छैन। आमेन भन्नुहोस् त, यो भवन बढाउनु पर्नेवाला छ। हालेलुया। छत लाउनु पर्ला, यो गर्नु पर्ला, त्यो गर्नु, यसो समय आउँदैछ। किन भन्दाखेरि नि हामी थाकेनौँ भने एक दिन अवश्य पनि परमेश्वरको राज्य आउँदै गरेको हामी देख्छौँ। यो पृथ्वीमा आउँदै गरेको देख्छौँ, स्वर्गबाट पनि आउँदै गरेको देख्छौँ, यहाँ पनि पृथ्वीमा आउँदै गरेको देख्छौँ। तर एउटा कुरा तपाईँले याद गर्नुपर्ने, निरन्तरता। हालेलुया। तपाईँले आफन्तको लागि प्रार्थना गर्दै हुनुहुन्छ, निरन्तर प्रार्थना गर्नुहोस्। न तपाईँ हार्नुभयो भने, तपाईँ थाक्नुभयो भने तपाईँको आफन्त नष्ट हुनेवाला छ। राम्ररी सुन्नुहोस् है। अब यो गाउँ, यो देशको जिम्मा परमेश्वरले तपाईँ र मेरो हातमा राख्नु भएको छ, विश्वास गर्नुभएको छ, भरोसा गर्नुभएको छ। तपाईँ परमेश्वरमा पहिलो हुनुहुन्छ भनेदेखि होइन, यहाँ प्रवीणा मिसलाई पनि एकदमै धेरै धन्यवाद छ। उहाँ एक्लै प्रभुमा पाइसके पछाडि, प्रभु पाइसकेपछि उहाँले भाइ बसाउनु भयो, बहिनी, त्यसपछि परिवारमा घरमा पनि पक्का अहिलेसम्म पनि थाक्नु भएको छैन कि होइन, थाकेको छैन होइन। कतिजना ए बुहारी बचाएर ल्याइसक्नुभयो उहाँले, बुहारी बचाएर भाइसँग बिहा गरेर लु जा। भन्नुको मतलब अडाइ मान्छे हो। तर म भन्नुको मतलब चाहिँ के हो, नथाक्नुहोस् है, नथाक्नुहोस् है, तपाईँ थाक्नुभयो भने तपाईँको गाउँ नष्ट हुन्छ, तपाईँ थाक्नुभयो भने तपाईँको आफन्तहरू नष्ट हुन्छ, तपाईँ थाक्नुभयो भनेदेखि होइन धेरैजना मान्छेहरू नष्ट हुन्छ। त्यही कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, अहिले तपाईँले गल्नु भएकोलाई कति गर्नु हो प्रार्थना नभन्नुहोस्, कति गर्नु होइन, निरन्तर गर्नुहोस्। हालेलुया। प्रार्थना गर्ने हाम्रो काम हो, उत्तर दिने परमेश्वरको काम हो। हालेलुया। दुइटै काम हामी गर्न सक्दैनौँ, मान्छे हामी बचाउन सक्दैनौँ, हामी प्रार्थना चाहिँ गर्न सक्छौँ। आमेन। प्रार्थना गरिराख्नुहोस्। अन्तिममा भयो, अन्तिममा लु बचाउनु सक्नु भएन अरे, तपाईँलाई केही दोष हुँदैन। मैले गर्नुपर्ने गरेकै हो, मैले जोड गरेकै, नत्र भने मेरो घुँडा हेर्नुहोस् भन्नुहोस्, कालो घुँडा बोकेर स्वर्गमा जानुहोस्। हालेलुया। मैले जोड गरेको प्रार्थना, मैले जानेकै त्यति हो, कमसेकम मैले गरेँ प्रार्थना चाहिँ। अनि तपाईँ यहाँनिर नि तपाईँ फेलै हुनुभयो भने पनि नि स्वर्गमा स्वर्गदूतले एक दिन ताली चाहिँ मार्छ है तपाईँलाई त गएपछि। हालेलुया। त्यो कुरामा चाहिँ हामी हार्नु हुँदैन। निरन्तर प्रार्थना दिएको छ, दिएको छ, दिएको छ, दिएको छ, घरिघरि गल्नु। यो मैले किन यो रोजेको भन्दाखेरि बा तपाईँ थाक्नुभयो भयो कि धेरै प्रार्थना गरेर पनि प्रभु नआउँदै गरेको देख्दाखेरि झन् उल्टो हुँदै गरेको देख्दाखेरि है झन् मान्छे किन भन्दै गर्दा नि प्रियहरू, उत्तर आउने बेलामा झन् साह्रो हुन्छ कोही बेला। हालेलुया। कोही बेला प्रसव वेदनाको पीडा हुन्छ नि होइन, त्यस्तो हुन्छ आफै भन्ने कुरा हुन्छ। कसको लागि तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ, के को लागि प्रार्थना गर्दै हुनुहुन्छ? तपाईँले निरन्तर प्रार्थना गर्नुहोस्, लागिरहनुहोस्। अनि प्रार्थना यसरी पनि गर्नुहोस्, साह्रै भएन भने प्रभु अब साह्रै भएन कि प्रार्थना त गरेर मलाई सुसमाचार सुनाउने शक्ति पनि दिनुहोस्, आँट पनि दिनुहोस्, बुद्धि पनि दिनुहोस्, शब्द पनि दिनुहोस्, सेन्टेन्स सुद्धा दिनुहोस्। आमेन भन्नुहोस् त। कति भन्नुपर्ने हो? येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ मात्रै भन्नुपर्ने हो कि कति मलाई, किनभने म तपाईँको राज्य आएको देख्न चाहन्छु। Hallelujah. I want to see your kingdom come. तपाईँको राज्य आउँदै गरेको देख्ने चाहना छ। जब मण्डली परमेश्वरको मानिसहरू चाहिँ तपाईँमा आउँदै गरेको, तपाईँलाई आफ्नो जीवन राजाको रूपमा स्वीकार गर्दै गरेको देख्न चाहन्छु। त्यो मान्छेहरू एउटा नष्ट हुँदै गरेको मान्छेहरू चाहिँ तपाईँमा फर्केको देख्न चाहन्छु। यो चाहना र यो चेतनामा तपाईँ र म जिउनु पर्ने कुरा छ प्रियहरू। म तपाईँलाई उत्साह दिन चाहन्छु। अघि अरू अरू आजभोलि पो बरु बेसी वक्ता भएर पारा बिग्रेको जस्तो लाग्दैछ, किनभने त्यो तरिकाको जुनुन हुन्छ नि आत्माको लागि। अब त विश्वासीको लागि वचन बोल्दा बोल्दा अब म अलिक थाकेको जस्तो हुँदैछ। अब धेरै भयो विश्वासीहरूलाई होइन, कति चाहिँ विश्वासीको लागि भन्नु मतलब हाम्रो चर्चमा चाहिँ बोल्नु छोड्छु भनेको होइन, होइन अरूकोमा गयो त्यही पनि चर्चमै बोले, उहाँ गयो चर्चमा बोले। परमेश्वरको राज्य चाहिँ खासमा चर्चभित्र मात्रै बोलेर आउँदैन, हामीले समाजमा गएर पनि परमेश्वरको राज्यको विषयमा बोल्नु जरुरी छ। हालेलुया। साक्ष्य दिनु जरुरी छ। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, प्रार्थना गर्नु नछोड्नुहोस्। प्रार्थना, तपाईँलाई आइडिया केही पनि छैन भने प्रार्थना गर्नु, निरन्तर प्रार्थना गरिराख्नुहोस्। अनि तपाईँको राज्य आओस्, अनि तपाईँको इच्छा स्वर्गमा जस्तो छ यो पृथ्वीमा पनि पुरा होस्। हालेलुया। परमेश्वरको इच्छा नि यदि स्वर्गको जस्तै यो पृथ्वीमा पुरा भयो भने नि यो पृथ्वी नै स्वर्गीय हुन्छ, तपाईँहरू म स्वर्ग गइरहनु पर्दैन। हालेलुया। यही पृथ्वीलाई स्वर्ग जस्तै सुन्दर बनाउने परमेश्वरको योजना छ, इच्छा छ। त्यही कारणले गर्दाखेरि तपाईँको इच्छा होइन, स्वर्ग पिताको इच्छा पुरा होस् भन्ने चाहना तपाईँ र मैले गर्नु जरुरी छ। यसमा हामीले निरन्तर प्रार्थना गर्नुपर्नेछ। अनि आज हामीलाई हाम्रो दैनिक भोजन दिनुहोस्। यहाँ सुन्नुहोस् है, आज हामीलाई हाम्रो दैनिक भोजन दिनुहोस्। कतिजना प्रभुको दासले भन्नुहुन्छ पहिला यो चाहिँ येशूको समयको लागि प्रार्थना रे, अहिले यो प्रार्थनाको औचित्य छैन भन्नुभयो। किन भन्दाखेरि अहिले त आमामा बोरा बोरामा चामल राखिहालेको हुन्छ अलरेडी, होइन, महिना दिन 3 महिनाको लागि चामल राखेको हुन्छ। अनि आजको दिनभरिको भोजनका लागि के को लागि प्रार्थना गर्नु, धन्यवाद दिने खाने भने जस्तो छ यो कुरा। सबैभन्दा पहिलो कुरा त परमेश्वरको राज्य जब आउँछ, परमेश्वरको राज्य आइसकेपछि म आफै परमेश्वरको, मेरो आफै पनि के भइसकेको छ, कसको भइसकेको छ? परमेश्वरको भइसक्यो नि त। तपाईँको जीवनमा परमेश्वरको राज्य आएपछि त तपाईँको सबै कुरा परमेश्वरको, मेरो पनि भयो। तपाईँको सोच्दै हुनुहुन्छ बोरामा राखेको चामल त्यो तपाईँको होइन, त्यो परमेश्वरको हो। परमेश्वरलाई मागेर मात्रै खानु होला। हालेलुया। अनि के राम्रो सुन्नुहोस् है, यहाँनिर नि हामी किङडम भाइलेट गरेपछि के हुन्छ भन्नुहोस् त? राज्य भाइलेट गरेपछि, यो राज्यमा हामी बसेको छौँ, यहाँनिर राज्य भाइलेट गरेपछि हामी कहाँ जान्छौँ भन्नुहोस् त? जेलखानमा जान्छौँ कि जाँदैनौँ? रुल भाइलेट गरेपछि हामी परमेश्वरको राज्यको विषयमा कुरा गर्छौँ। चाहे राम्रो सुन्नुहोस् है, यो सब चाहे ब्याङ्कमा होस्, चाहे तपाईँको गोजीमा होस्, सबै कुरा परमेश्वरको भन्ने चेतनामा जिउनु सिकाएको क्या यो खासमा। It's all तपाईँमा भएको कुनै पनि कुरा तपाईँको होइन, तपाईँमा भएको सबै कुरा परमेश्वरको, परमेश्वरको सबै कुरा तपाईँको हो। आमेन भन्नुहोस् त, हालेलुया। मसँग भन्नुहोस् त, मेरो सबै कुरा भन्नुहोस् त परमेश्वरको, परमेश्वरको सबै कुरा मेरो हो। तर परमेश्वर चाहिँ पिता भएकोले अनुमति लिएर मात्रै चलाउनु पाइन्छ भन्नुहोस् न, माग्नुपर्छ बाउलाई भन्नुहोस् न। हालेलुया। यहाँ भनेको छ नि, आजभोलि हामीलाई दिनभरिको भोजन दिनुहोस्। नमागी खाना खाएकोले गर्दाखेरि बिमार, विभिन्न किसिमको बिमार भएको कि क्रिस्चियनहरू जस्तो लाग्दैछ मलाई। अनुमति, किनभने जब तपाईँले यो पितालाई हामीले माग्ने कुरा निरन्तर यो पनि मागिरहने कुरा है, सुन्नु, दिनै पछि माग्नुपर्छ यो रहेछ। जब हामी माग्छौँ के हुन्छ भन्दाखेरि अनुमति मात्रै पाउँदैनौँ, के खाने भन्ने कुरा इन्स्ट्रक्सन पनि पाउँछौँ। जब हामी पितालाई माग्छौँ उहाँले इन्स्ट्रक्सन दिनुहुन्छ। आज हाम्रो शरीरमा के चाहिएको छ थाहा छैन, एउटा कुरा चाहिएको छ अर्को कुरा खाइराखेको हुन्छौँ। जब हामी पितालाई माग्नु सुरु गर्छौँ के हुन्छ भन्दाखेरि शरीरमा नचाहिने कुराहरू हामी खानु छोड्छौँ। हालेलुया। किनभने परमेश्वर पिताले हाम्रो इच्छा नै त्यो शरीरको कुरा, त्यो शरीरलाई नष्ट गर्ने कुराहरू नखानतिर लगाइहाल्नुहुन्छ। यो समस्या के छ भन्दै गर्दा नि, विश्वमा नि संसारमा मान्छेहरू नि खानु नपाएर भन्दा बेसी खानु नजानेर मर्दैछ अरे। खानु नपाएर मर्ने भन्दा बेसी चाहिँ खानु नजानेर मर्नेहरू छ। अहिलेको धेरैवटा बिमार क्रिस्चियनहरू पनि त्यही छ। उहाँले खानुभएको कोर्राको चोटमा हामी निको भएको छ भनेर घोषणा गरे बिमार भएको छ, घोषणा गरे बिमार भएको छ। किन भन्दा खानु नजानेर, खानु नजानेर बिमार भएको छ। जब हामी यो भोजनको कुरा, शरीरको भोजन, आत्माको भोजन, प्राणको भोजन, यो तिनवटा क्षेत्रलाई भोजन चाहिन्छ। तपाईँले शरीरको त जुटाउनु होला, तर प्राण र आत्माको भोजन परमेश्वरले दिनुपर्ने हुन्छ, त्यो अर्को कुरा छ। आत्माको भोजन पनि तपाईँलाई चाहिन्छ। तपाईँ खालि रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जिउनुहुन्छ। आमेन भन्नुहोस् त, हालेलुया। तपाईँको आत्मा पनि छ। तपाईँको भोजन भनेको यो भात मात्रै होइन, तपाईँको आत्माले वचन खोजिराखेको हुन्छ, वचनको प्रकाश खोजिराखेको हुन्छ, तपाईँको आत्माले, तपाईँको प्राणले सङ्गति खोजिराखेको हुन्छ, सही सङ्गति खोजिराखेको, त्यो पनि तपाईँको भोजन हो। हालेलुया। राम्रो सुन्नुहोस् त, तपाईँ निराश हुनुहुन्छ नि, निराश मान्छेको लागि भोजन भात होइन, भातै खाएर मान्छे निराश हुन्छ। तर एकजना मान्छे सही सङ्गत गर्ने मान्छे, एउटा सही सङ्गति दिने एकजना मान्छे आयो भने नि तपाईँको निराशा हटाउँछ। जब तपाईँले भोजन, परमेश्वरको लागि भोजन माग्नुहुन्छ, तपाईँको जीवनमा सही मान्छे परमेश्वरले पठाइदिनुहुन्छ, जसको उपस्थिति र जसको शब्दले, जसको अँगालोले तपाईँ निको पनि हुन सक्नुहुन्छ प्रियहरू। हालेलुया। त्यही कारणले गर्दा खालि भोजन भनेको चाहिँ चामलको भाँडा, चामलको बोराको भाँडा मात्रै तपाईँले मैले सम्झिनु हुँदैन। भोजन हामीलाई शरीरको पनि चाहिन्छ, त्यसको लागि हामीलाई विस्डम चाहिन्छ। किनभने त्यो घरको भाँडाको सबै कुराहरू पनि त्यो परमेश्वरको भन्ने चेतनामा हामी जिउनुपर्छ, किनभने हामी राज्यको चेतनामा जिउँछौँ। हालेलुया, हालेलुया। हामी गीत मात्रै गाउँछौँ, म हुँ येशूको, लौ येशू मेरो, संसारमा अरू केही थोक चाहिँदैन भन्छौँ नि हामी, होइन? खासमा चाहिँदैन भनेको कुरा चाहिँ साँच्चैको चाहिँदैन होइन, चाहिन्छ हामीलाई थुप्रो कुरा। भन्नुको मतलब हामीले आनन्द मनाउने कुरा, खुसी हुने कुरा चाहिँ अरू कुरै नभए पनि हामी खुसी हुन्छौँ, रमाउँछौँ भन्नु खोजेको कुरा हो। यहाँ मैले तपाईँलाई के भन्नु खोजिराखेको छु भन्दाखेरि चाहिँ हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। आजको लागि मात्रै तिमी जियो भन्नु मतलब आजको फिक्री, लिभ फर प्रेजेन्ट। आजको लागि हामी जिउँछौँ, आजमा आनन्दित हुन सिक्नुहोस्, आजमा रमाउनु सिक्नुहोस्। भोलिको फिक्रीले जिन्दगी आजै लम्पसार नपर्नुहोस्। भोलि के होला ला होइन, भोलि के होला होइन, बी ह्याप्पी फर टुडे। परमेश्वरले नि एक महिनाको लागि भोजन माग्नु लगाएको छैन, आजको भोजन। हालेलुया। दैनिक भोजन भन्नुको मतलब चाहिँ नि हामी हरेक दैनिकीमा केमा जिउनुपर्छ भन्नुहोस् त? विश्वासमा जिउनुपर्छ। अर्को कुरा के हो? हामीलाई आत्मा, प्राण, शरीर तिनवटा क्षेत्रको हामीलाई आवश्यकता छ। अर्को महत्त्वपूर्ण कुरा के हो भन्नुहोस् त? यो सबै कुरा हामीसँग जे छ त्यो परमेश्वरको, परमेश्वरसँग जे छ हाम्रो हो। तर हामीले परमेश्वरमा अनुमति लिनुपर्छ, माग्नु जरुरी छ। हाम्रै कुरा पनि प्रभुसँग माग्नु जरुरी छ। हालेलुया। अनि अर्को नम्बरमा के भन्दैछ भन्दाखेरि निरन्तर हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि हाम्रो अपराधहरूलाई के गरेका छौँ अरे? क्षमा गरेका छौँ। भन्नुको मतलब हामीले यहाँ बुझ्नु पर्यो, प्रार्थना गर्नुभन्दा अगाडि नै तपाईँले मैले क्षमा दिने कुरा चाहिँ गरिहाल्नु पर्ने रहेछ। हाम्रो अपराध त्यतिखेर प्रभुले क्षमा गर्नुहुन्छ जतिखेर हामीले पनि हाम्रो अपराधीलाई क्षमा गरेका छौँ। आमेन भन्नुहोस् त। अब क्षमाको विषयमा धेरैजना मान्छेले जानेको छैन। जानेको चाहिँ के छैन भन्दै गर्दाखेरि चाहिँ क्षमा दिनु भनेको चाहिँ मतभित्र लागेको चोट पनि निको हुनु हो।
भन्ने सोचेको छ। होइन, त्यो होइन। क्षमा दिनु चाहिँ के हो भने राम्रो सुन्नुहोस् है, क्षमा दिनु भनेको चाहिँ म यो मान्छेलाई अब बदला लिँदिनँ भनेर निर्णय गर्नु हो। आमेन भन्नुहोस् त। यो मान्छेलाई के गर्दिनँ अरे? बदला लिँदिनँ, त्यसको सजाय दिँदिनँ, मेरो तर्फबाट म सजायको भागीदार बनाउँदिनँ भनेर निर्णय गर्नु चाहिँ क्षमा हो। तर भित्रको चोट, त्यो तपाईँले निर्णय गरिसकेपछि चोट निको पार्ने जिम्मा चाहिँ परमेश्वरको हो। हालेलुया। यसको मतलब यो होइन कि तपाईँले अब सम्झिनुहुन्न, तपाईँलाई जीवनमा धोका दिएको, तपाईँलाई चोट दिएको मान्छे कहिले पनि सम्झिनुहुन्न भन्ने होइन। दिमागमा आउन सक्छ, तर त्यसले तपाईँलाई क्षमा दिइसकेपछि असर गर्नु छोड्छ। त्यसले तपाईँलाई के गर्नु छोड्छ? असर गर्नु छोड्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, यो प्रार्थनाको तपाईँको जीवनको हिस्सा हुनुपर्छ। मैले क्षमा दिइसकेको छु, घोषणा गर्नुपर्छ तपाईँले। हालेलुया, हालेलुया। तपाईँले निर्णय गरेर घोषणा, मेरो अपराधहरू क्षमा गर्नुहोस्, हाम्रो अपराधहरू क्षमा, जसरी हामीले पनि हाम्रो अपराधीलाई के गरेका छौँ अरे? क्षमा गरेका छौँ। अनि तपाईँले घोषणा गरिराख्नु, मैले क्षमा गरिसकेको छु। आमेन भन्नुहोस् त। चोट लागेको होला, मन दुखेको होला, तर तपाईँले निर्णय गर्नुभएको छ भने भनिराख्नुपर्छ, मैले क्षमा गरेको छु प्रभु। हालेलुया। तपाईँले यो भनिराख्नुभयो भने तपाईँ निको पनि हुन्छ। तपाईँ आत्मामा भित्र चोट लागे, मनमा हृदयमा लागेको चोटहरू पनि तपाईँको निको हुन्छ। यो तपाईँले घोषणा त्यही तरिकाले गर्नुभयो भने। अर्को म छिटो छिटो गर्न चाहँदैछु। अनि त्यहाँनिर के भन्दैछ भन्दै गर्दाखेरि नि, हामीलाई परीक्षामा नपार्नुहोस् तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सधैँ सदा सर्वदा कसको अरे? तपाईँको। राज्य पनि कसको? परमेश्वरको। पराक्रम भनेको के हो? शक्ति। शक्ति पनि कसको? परमेश्वरको। अनि महिमा पनि कसको? परमेश्वरको। राम्ररी सुन्नुहोस् है, यो मैले तपाईँलाई धेरैपल्ट तपाईँलाई बोलिसकेको छु, फेरि रिभाइज गर्नु खोजेको कारण चाहिँ तपाईँलाई फेरि पनि यो निरन्तरता होस् भनेर। सुन्नुहोस् है, किन भन्दै गर्दाखेरि नि, हामीलाई परीक्षामा नल्याउनुहोस्। हामीले प्रार्थना गर्नुपर्ने चाहिँ नि परीक्षा र एउटा यो चाहिँ दुई, अङ्ग्रेजी नेपालीमा चाहिँ एउटै छ, अङ्ग्रेजीमा दुईवटा छ, ट्रायल्स र टेम्पटेसन भन्छ। ट्रायल्स भनेको जाँच हो, परमेश्वरबाट आउँछ त्यो चाहिँ। त्यो चाहिँ हामी पास हुनुपर्छ, त्यसलाई चाहिँ हामी फेस गरेर अगाडि बढ्नुपर्छ। हाम्रो जीवनमा आउने कष्टहरू, हाम्रो जीवनमा आउने विभिन्न किसिमको परिस्थिति, चुनौतीहरू, त्यो चाहिँ कतिपल्ट हामीलाई परमेश्वरले आउन दिनुहुन्छ। परमेश्वरले लिएको त होइन, तर आउनको लागि उहाँले अनुमति दिनुहुन्छ। त्यो चाहिँ हामीले पास गऱ्यौँ भनेदेखि हाम्रो लागि के छ भन्नुहोस् त? रिवार्ड राखेको छ परमेश्वरले, अपग्रेड हो। जसरी हामीले हाम्रो स्कुलमा नानीहरूलाई कक्षा चढाउनुभन्दा अगाडि के गर्छौँ भन्नुहोस् त? जाँच लिन्छौँ। जाँच कठिन हुन्छ, पढ्नुपर्ने हुन्छ अरू बेलाभन्दा बेसी, तर त्यहाँ पास भयो भने के हुन्छ भन्नुहोस् त? अर्को कक्षामा पुग्छ। धेरैजना क्रिस्चियनहरूको कुनै पनि कुरा नबढेको, आर्थिक अवस्था नबढेको, परिस्थितिहरू परिवर्तन नभएको कारण चाहिँ के हो? एउटै क्लासमा दोहोऱ्याइरहन्छ, फेल हुँदै बसिरहन्छ। म चाहिँ कतिजना क्रिस्चियनलाई चाहिँ पहिला केटाकेटीको पुतली माया राईको याद आउँछ। पुतली माया राई भन्ने थियो हामीसँगै हामीसँग होइन, मभन्दा 2-3 वर्ष अगाडि थियो एउटा पुतली माया राई, ठाउँको नाम भन्दिनँ म। पुतली माया राई भन्ने रिजल्ट थाप्ने दिन खुरुर कुदेर जामा नि हल्लाएर फेरि कुदेर जाने, फेल भन्ने फेरि फर्केर जाने। म एकमा हुँदा पनि तिनमा पढ्थेँ पुतली माया राई, त्यो तिनमै फेल हुँदै थियो। म तिनमा पुग्दा पनि पुतली माया राई फेल भनेर मैले छोडिराखेको उसलाई। कतिजना क्रिस्चियनहरू चाहिँ त्यही पुतली माया राई भएको छ। प्रभुले विभिन्न किसिमको जाँचहरू ल्याउनुहुन्छ क्या, त्यो बेलामा कतिको धन्यवादी हुँदो रहेछ। हालेलुया। त्यसले गर्दाखेरि सधैँ धन्यवाद देऊ भनेको छ नि, सब थोकमा धन्यवाद देऊ, त्यसै भएको होइन। जस्तो सुकै परिस्थिति, सबै परिस्थितिमा धन्यवाद देऊ भनेको छ नि, अघि हामी पढ्यौँ नि। यहाँ कुरा के छ भन्दै गर्दाखेरि चाहिँ यो ठाउँमा हामी फेल हुन्छौँ जाँचमा चाहिँ, तर शैतान टेम्पटेसन भन्छ जो चाहिँ शैतानले ल्याउँछ। त्यहाँ चाहिँ फेरि जाँच, त्यहाँ चाहिँ पास हुन्छु कि फेल हुन्छु भनेर जाँच दिने जाने होइन, भाग्ने हो त्यहाँदेखि चाहिँ। You have to run away. यो चाहिँ योसेफलाई आएको जस्तो हो। दाउद र योसेफ दुइटालाई आयो। योसेफ चाहिँ दाउदभन्दा खतरा भएकोले गर्दाखेरि चाहिँ बाँचेको होइन, भागेको कारणले बाँचेको। दाउद चाहिँ पापी भएको कारणले गर्दाखेरि ढलेको होइन, एकदमै खराब मान्छे भएकोले ढलेको होइन, हेरिबसेर ढलेको, नभागेकोले गर्दा ढलेको। त्यो कारणले गर्दाखेरि त्यो ढले ढले भन्ने गीत गाउनुभन्दा अगाडि नै भागेको राम्रो। धेरै कुराहरू छ हामी भाग्नुपर्ने, धेरै कुरा छ हामीले सामना गर्नुपर्ने। तपाईँ र मेरो जीवनमा कष्टहरू, विभिन्न किसिमको चुनौतीहरू चाहिँ हामीले सामना गरेर जानुपर्छ। विभिन्न किसिमको पापसँग सम्बन्धित चाहिँ परीक्षा हो, पापहरूसँग सम्बन्धित चाहिँ परीक्षा, त्यहाँबाट चाहिँ भाग्नुपर्छ। आमेन भन्नुहोस् त। त्यही कारण बाइबलले भन्छ जवानीको अभिलाषाबाट भाग भन्छ बाइबलले।
भागेर मात्रै सम्भव छ त्यहाँ चाहिँ। म जवानहरूलाई भन्न चाहन्छु, ठुलो मान्छेलाई पनि भन्न चाहन्छु, म त ठुलो भयो गएँ, म अब लड्दिनँ नभन्नु होला। धेरै खतरा खतरा मान्छे लडेको मैले देखेको छु, होइन? पहिला हामीलाई के भन्छ पास्टरल काउन्सिलिङ पढाउँदाखेरि कोही दिदीबहिनीहरू नि हामीलाई छोरा मान्छेलाई पढाउँदाखेरि दिदीबहिनीहरू एकदमै रुँदैछ भने नि रुमालसम्म देऊ केटा हो, आफै आँसु चाहिँ नपुछिदिनु भन्नुभएको छ उहाँ सिकाउनेले। आँसुसम्म पुछिदिनु थाल्यो भने चाहिँ तिमीहरू गयो खेर, आँसु पुछ भनेर रुमाल दिनु सक्छौ अरे, तर आँसु चाहिँ सबै यसो गरेर नपुछिदिनु भनेको छ। भन्नुको मतलब चाहिँ अलिक होसियार हुनु भनेको क्या। थुप्रो कुरामा होसियार हुनुपर्छ हामी। त्यस्तो किसिमको विभिन्न किसिमको परीक्षाहरू छ हाम्रो जीवनमा। जो चाहिँ बिहा नगरेको बिहा गरेको यसले कोही भन्दैन रहेछ। हामी जोगिनु जरुरी छ। हालेलुया। परीक्षामा नल्याउनुहोस्, होइन? यो विपरीत लिङ्गप्रतिको परीक्षा हुन्छ, रुपियाँ पैसा सम्बन्धीको परीक्षा हुन्छ, पोस्ट विभिन्न किसिमको पोस्टहरूसँग सम्बन्धित, होइन? प्रभुलाई यो तिनवटा क्षेत्रमा परीक्षा गरेको नि त शैतानले। ढुङ्गालाई के बनाऊ? रोटी बनाऊ। शरीरको अभिलाषा, शरीरको अभिलाषा, त्यो खानेकुरा सम्बन्धित अरू पनि छ थुप्रो कुरा शरीरसँग सम्बन्धित। अनि अर्को नम्बरमा तपाईँले मलाई दण्डवत गर्नुभयो भने यो सबै कुराहरू म तपाईँलाई के गर्नेछु? दिनेछु। आँखाको अभिलाषा। अनि यहाँबाट तपाईँ माथि झर्नुभयो भने तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने माथि झाम फाल्नुहोस्, ताकि स्वर्गदूतले तपाईँको हात थाम्नेछन्, नत्र भने तपाईँको ढुङ्गा ठोकिनेछन्। जीवनको घमण्ड म देखाइदिउँ भनेको भए गएको खेर होइन। धेरैजना विश्वासीहरू देखाउने चक्करमा पारा बिग्रेको छ नि, यसलाई म देखाइदिन्छु भन्दा नदेखाउनुहोस्। जिन्दगीमा हेरेको तपाईँ देखाएको देखाएको ऊ हेरेको हेरेको हुन्छ, होइन? हेर्ने चक्करमा, हेराउने चक्करमा धेरैजना मान्छे गएको छ परीक्षा। तर एउटा कुराको ज्ञान हुनु पऱ्यो क्या, हामी परीक्षामा छ। राज्य पनि परमेश्वरको हो, पराक्रम पनि परमेश्वरको हो र महिमा पनि परमेश्वरको। यहाँ पनि टेम्पटेसन हुनसक्छ। राज्य पनि परमेश्वरको, आफ्नो बनाउने होइन। हालेलुया। न पास्टरले न कसैले, यो परमेश्वरको राज्य, राज्य पनि परमेश्वरको हो, शक्ति पनि परमेश्वरको। प्रभुले चिन्ह चमत्कार गर्दैमा आहा म त भयङ्कर भएछु होइन, शक्ति कसको रहेछ? परमेश्वरको। आमेन। अनि त्यसबाट मान्छेले यसो जय जयकार गर्नु साथ तपाईँलाई ओहो तपाईँ जस्तो कोही छैन, सबै महिमा मै हो भयङ्कर नभन्नुहोस्, महिमा परमेश्वरको। फेरि त्यहाँ पनि परीक्षा छ। हालेलुया। अगाडि फुल राख केटा हो, मेरो हरेक पाइलामा फुल राख भन्नु भन्ला फेरि आगामी दिनहरूमा, होइन? प्रभुले चलाउँदै जाँदाखेरि त्यो महिमा परमेश्वरको हो। महिमा कसको अरे भन्नुहोस् त? परमेश्वर। यो कुरामा हामीले निरन्तर प्रार्थना गरिराख्नुपर्छ। यो निरन्तरको प्रार्थनाले मात्रै यो कुरामा हामीलाई बढाउँछ र सुरक्षा दिन्छ। हालेलुया। मैले यो कुरा किन भनेको, यो चाहिँ अब हाम्रो लागि एकदमै बेसी प्रार्थना गर्नुपर्ने विषयवस्तुहरू पढेर म अन्त्य गर्न चाहन्छु। पवित्र आत्मालाई के नगर अरे? ननिभाऊ। पवित्र आत्मा निभ्नु सक्छ है। Do not quench the Holy Spirit भन्दैछ। पवित्र आत्मालाई ननिभाऊ। त्यो सँगै सम्बन्धित के छ? अगमबाणीलाई तुच्छ नठान। किन यो दुईटा कुरा जोडेर आयो भन्ने गर्दा नि सुन्नुहोस् है, तपाईँभित्र भएको अगमबाणी त्यतिखेरसम्म तपाईँभित्र भएको पवित्र आत्मा त्यतिखेरसम्म प्रचलित भइबस्छ जब हामी अगमबाणीलाई तुच्छ ठान्दैनौँ। आमेन भन्नुहोस् त। अगमबाणी गर्ने कुरालाई पनि तुच्छ नठान्नुहोस्, अगमबाणी रिसिभ गर्ने कुरालाई पनि तुच्छ नठान्नुहोस्। आजभोलिको मण्डलीमा के भएको छ भन्दै गर्दाखेरि यो बाइबलले भन्दैछ, यो बाइबलले भनेको कुरा म भन्दैछु। धेरैवटा मण्डलीले त अगमबानी छैन है भनेर विश्वास गर्छ, त्यसमा हाम्रो लिनु केही पनि छैन, आफ्नो आफ्नो तरिकाले विश्वास गर्नु पायो, आफ्नो आफ्नो घडीको आफ्नो आफ्नो टाइम भने जस्तो होइन। कतिवटा मण्डलीले अगमबानी विश्वास गर्दैन, that's fine, हाम्रो लागि त्योसँग भन्नु केही छैन, किनभने सबैको अब उहाँहरूको आफ्नो विश्वासको स्वतन्त्रता छ, हामीलाई हाम्रो विश्वासको स्वतन्त्रता छ। हामी चाहिँ नयाँ टेस्टामेन्टको विश्वासी हो। नयाँ टेस्टामेन्टमा पनि, न्यू टेस्टामेन्टमा पनि अगमबानीको कुरा लेखिएको छ। पावलले भन्छ अगमबानीलाई तुच्छ नठान। आमेन। अगमबानी अहिलेसम्म छ र नै अगमबानीलाई तुच्छ नठान भनेको यो पावलले। अगमबानीलाई के नठान अरे? तुच्छ नठान। अनि पवित्र आत्मालाई ननिभाऊ। किन भन्दाखेरि नि सुन्नुहोस् है, जब हामी अगमबानीलाई रेस्पेक्ट गर्छौँ, अगमबानीलाई के गर्छौँ, रिसिभ गर्छौँ, अगमबानी बोल्नको लागि उत्कट चाहना गर्छौँ। राम्रो सुन्नुहोस्, अगमबानी बोल्नको लागि उत्कट चाहना गर पनि भन्छ बाइबलमा। धेरैले किन अगमबानी बोल्न सक्दैन भने चाहनै गर्दैन, उत्कट चाहनै छैन। चाहना छ, बोल्नु पाए त हुन्थ्यो, त्यसलाई भनेको होइन। उत्कट चाहना, उत्कट चाहना भनेको के हो भन्दा ट्राई पनि मार्ने भनेको उत्कट चाहना भनेको। हालेलुया। उत्कट चाहना भनेको चाहिँ के अरे भन्नुहोस् त? ट्राई मार्ने। किन राम्रो सुन्नुहोस्, म अलिकति तपाईँलाई किन भन्न चाहन्छु भने नि, पुरानो नियमको अगमबानी र नयाँ नियमको अगमबानी अलग छ। बाइबलले भन्छ अगमबानीको हो भने त विश्वासको नाप अनुसार अगमबानी बोलोस् भनेको छ। म तपाईँलाई परमेश्वरले बोले अनुसार अगमबानी बोलोस् भनेको छ नि यहाँ। म तपाईँलाई यहाँ भन्न चाहन्छु है, किनभने पुरानो नियमको अगमबानी भनेको फोरटेलिङ हो, नयाँ नियमको अगमबानी भनेको फोर्थ टेलिङ हो। म तपाईँलाई यहाँनिर नि रोमी 12:6, रोमन्स 12:6, हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबानीको हो भने विश्वासको परिणाम अनुसार। आमेन भन्नुहोस् त। के को परिणाम अनुसार अरे? विश्वासको परिणाम अनुसार। अस्ति मैले भने नि, मैले जे गर्छु भने राम्रो सुन्नुहोस् है, मैले यो किन्दैछु भने, मैले अघि टेस्टमनी भने होइन, म यो किन्न लागेँ, किन्ने मलाई अगुवाई भयो भने चाहिँ मैले सुनेको होइन, मैले प्रफेटिक डिक्लेयर त गरेँ, तर मैले परमेश्वरले भन्दै गरेको सुनेर भनेको होइन। भित्र विश्वास आयो। के आयो अरे भन्नुहोस् त? विश्वास आयो अनि मैले भनिदिएँ। किन थोरैजनाको बिचमा पहिला भने भन्दाखेरि चाहिँ त्यो विश्वास गर्नेहरूको बिचमा बोलिएन भनेदेखि त्यो खतम हुन्छ नि त। आफ्नै विश्वास उडाइदिएपछि कहाँ रिसिभ गर्न सकिन्छ? अनि वरिपरि राखेर को कसले विश्वास गर्छ तिनीहरूको अगाडि भनेको। विश्वासको के अनुसार भन्नुहोस् त? नाप अनुसार। के अनुसार अरे? विश्वासको नाप अनुसार। राम्ररी कुरा सुन्नुहोस्, यो अगमबानी भन्ने चिज नि राम्ररी सुन्नुहोस् है। पुरानो नियममा अगमबानी कसरी जाँचिन्थ्यो, नयाँ नियममा अगाडि अगमबानी कसरी जाँचिन्थ्यो, डिफ्रेन्ट कुरा छ। पुरानो नियम चाहिँ अगमबानी एकुरेसीमा जाँचिन्थ्यो। केमा जाँचिन्थ्यो अरे? Accuracy. They test prophecy because of accuracy. पुरा भएन भने त्यो मैले बोलेको होइन भनेर जान्नु भनेर भनेको थियो बाइबलमा। तर नयाँ नियमको अगमबानी जाँच्नुको लागि चाहिँ परमेश्वरले पुग्छ कि पुग्दैन त्यो आधारमा जाँच भनेको छैन प्रभुले, फल अनुसार जाँच भनेको छ। तिमीहरूले तिनीहरूको केद्वारा जान्नेछौ अरे? केद्वारा जान्नेछौ? फलद्वारा। You will know them by their fruit भनेको छ। भन्नुको मतलब नयाँ नियम चाहिँ अब बाइबल लेखिसकियो। आमेन भन्नुहोस् त। अब विश्वासको घोषणामा मान्छेले अगमबानी गर्ने हो। पुरानो नियम चाहिँ फुल प्रोफेसी हुन्थ्यो भने नयाँ नियममा चाहिँ पार्ट हो। Because पावलले भन्छ we prophesy in part, हामीले सानो सानो क्षेत्रमा हामी अगमबानी बोल्छौँ। राम्रो सुन्नुहोस् है, बाइबलमा नयाँ नियममा अगमबानी यसरी भनेको छैन। नयाँ नियम चाहिँ we prophesy in part, हामीले चाहिँ एकदमै सानो सानो अलिकति मात्रै अगमबानी गर्छौँ भन्छ। प्रभुले थोरै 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 हाम्रो विश्वासको वृद्धिको लागि दिनुभएको थियो पनि। बाइबल साँचो छ भनेर होइन, परमेश्वर साँचो हुनुहुन्छ भन्ने कुराको अगमबानी बाइबलमा लेखिसक्यो। अब हामी बाइबललाई प्रभुलाई प्रमाण गर्नुको लागि अगमबानी गर्दैनौँ, तर के को लागि अगमबानी गर्छौँ भन्नुहोस् त? For what we prophesy? हामीभित्र भएको पवित्र आत्मा, हाम्रो बिचमा भएको पवित्र आत्मा ननिभोस्। आमेन भन्नुहोस् त। सान्त्वनाको कुरा होस्, शान्तिको कुरा होस्, उत्साहको कुरा होस्, त्यसको लागि अगमबानी गर्ने हो। अगमबानीद्वारा जिउँदैनौँ पनि हामी। We don't live by prophecy, we live by the word of God. But a prophecy is needed. किनभने जब अगमबानीको कुराहरू खोलिन्छ, हामीभित्र भएको पवित्र आत्मा जाग्छ। हालेलुया, रिजोइस। किन उहाँ पवित्र आत्मा रिजोइस गर्नुहुन्छ भन्दै गर्दाखेरि चाहिँ नि, ओहो वरदानलाई यसले के भन्छ, मेरो वरदानलाई यसले दबाएर राखेन। के हुन्छ भन्दा कुनै पनि घरमा गएर कसैलाई केही बोल्नु पनि दिँदैन होइन, गर्नु पनि दिँदैन, एउटा सोफामा राखिरह्यो भने कस्तो हुन्छ होला भन्नुहोस् त। दामी सोफामा राखेको छ अकुस मुकुस भएर केही गर्नु दिएन, कस्तो चाहिँ रड्डी हुन्छ, लास्टमा गएर सुत्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि धेरैजना विश्वासीहरूसँग प्राय पवित्र आत्मा, प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको विश्वासी हरेकसँग पवित्र आत्मा छ कि, तर निदाएको छ। पवित्र आत्मालाई ननिभाओ भन्दैछ। ननिभाउनु भनेको के हो? सुतेको रेस्ट। पवित्र आत्मा साइलेन्ट बनाएर राखेको छ। तर जब तपाईँले पवित्र आत्मा के भन्छ अगमबानीको कुरालाई तपाईँले विश्वास गर्नुहुन्छ, अगमबानी तपाईँले प्रभुले भन्नुभएको अगमबानी भित्रबाट विश्वास दिएको कुराहरू बोल्नु सुरु गर्नुहुन्छ, तपाईँको आत्मा एक्टिभ हुन्छ। आमेन भन्नुहुन्छ। तपाईँभित्रको पवित्र आत्मा एक्टिभ हुनुहुन्छ। यो पनि परमेश्वरको इच्छा हो। This is the will of God. यो पनि कसको इच्छा अरे? परमेश्वरको इच्छा। यो चाहिँ परमेश्वरको योजना हो। म तपाईँलाई उत्साह दिन चाहन्छु, हामी आत्मालाई हामी निभाउँदैनौँ। आमेन भन्नुहोस् त। अगमबानीलाई तुच्छ ठान्दैनौँ, सबै कुराको जाँच गर भनेको छ। जाँच्नु चाहिँ जाँच्नुपर्छ, फेरि सबै कुराको जाँच गर, जुन जुन कुरा असल छ त्यसमै दृढ रह। केमा चाहिँ दृढ रहनु अरे भन्नुहोस् त? असल कुरामा। सब कुराको जाँच गर्ने, जे सबैभन्दा असल छ त्यसमा चाहिँ त्यसलाई पक्रेर राख्ने, यो पनि परमेश्वरको इच्छा हो। अनि सबै किसिमका खराबीबाट के बस अरे? अलग बस। सबै किसिमको खराबीबाट के बस? अलग बस। कोही मान्छे लडाइँ खेल्दैछ भने त्यहाँ गएर नमिसिनुहोस्, होइन? कोही मान्छे के गर्दा, सबै किसिमको खराबीबाट अलग बस्ने। यो चाहिँ खराबी हो भन्ने बित्तिकै तपाईँ अलग बस्नुहोस्, किनभने जब परमेश्वरको वचनले भन्छ त्यो कुरा गर्ने क्षमता पनि त्यही वचनभित्र हुन्छ। आमेन भन्नुहोस् त। सबै किसिमको खराबीबाट अलग बस भनेको वचनलाई तपाईँले पक्रिनु भयो भने नि तपाईँ सबै किसिमको खराबीबाट अलग बस्न सक्नुहुन्छ। किनभने नि यो आदेशसँगै शक्ति पनि परमेश्वरले दिएको हुन्छ। जसरी परमेश्वरले भन्नुभयो लाजरस बाहिर निस्क भन्दै गर्दाखेरि नि लाजरसले के गरे? कात्रैसँग बाहिर निस्केर आए, किनभने लाजरसले परमेश्वरको आवाज सुने। यस तपाईँले पनि जब परमेश्वरको आवाज सुन्नुहुन्छ, यो कुरा साँच्चै परमेश्वरको आवाजको रूपमा रिसिभ गर्नुहुन्छ भने सबै किसिमको खराबीबाट अलग बस्छ भन्नेलाई चाहिँ यो मेरो लागि परमेश्वरको अगमबानी हो भन्ने शब्द तपाईँले रिसिभ गर्नुभयो भने नि तपाईँ सबै किसिमको खराबीबाट अलग बस्न सक्नुहुन्छ। आमेन भन्नु त। किन भन्दै गर्दाखेरि नि तपाईँभित्र नि यही शब्दले, यही आवाजले, यही वचनले तपाईँभित्र त्यो शक्ति, त्यो तागत पनि हालिदिन्छ। The word of God has a power to make it happen what he commanded. उहाँले जे कमान्ड गर्नुभएको छ त्यो कुरा हुनको लागि प्रभुले शक्ति पनि दिनुहुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले उँधो हेर्दै जानुभयो भने त्यो सबै कुरा, त्यहाँदेखि उता चाहिँ आफ्नै कुराहरू छ। परमेश्वरको इच्छाको विषयमा मैले यति तपाईँलाई भने, to follow the will of God. अब म तपाईँलाई उत्साह दिन चाहन्छु, हामी निरन्तर प्रार्थना गर्ने कुरामा कोही बेला तलमाथि होला, तपाईँको प्रार्थनाको जीवन एउटै नहोला, कहीँ तपाईँ चुक्नुहोला। म फेरि पनि भन्छु, उठ्नुहोस् र फेरि सुरु गर्नुहोस्। हालेलुया। निरन्तर तपाईँको आनन्दित हुने कुरामा कोही कोही बेला तपाईँले चुक्नुहुन्छ होला, कोही बेला तपाईँको जीवन निराशा होला, हतोत्साही होला, तर पनि फेरि भन्नुहोस्, उठ्नुहोस् र फेरि आनन्दित मनाउन सुरु गर्नुहोस्। हालेलुया। धुलो टकटकाउनुहोस् र उठ्नुहोस्। म फेरि पनि भन्न चाहन्छु, कोही कोही बेला त्यस्तो हुन्छ नि है, दिमागको हरेक तलमाथि भइराखेको हुन्छौँ, के के कुराले मन दुखाइराखेको हुन्छ, तर यो दिमागमा तपाईँले सोचिराख्नु, त्यो हृदयमा राख्नुहोस्, ओहो म त सधैँभरि आनन्दित हुनुपर्ने पो मान्छे हो त। आमेन, हालेलुया। ओ कोही कोही बेला तपाईँ साह्रो पर्छ नि, 5 मिनट 10 मिनट प्रार्थना पनि साह्रो पर्ला, तपाईँले आफूले आफूलाई भन्नुहोस्, तैँले निरन्तर प्रार्थना गर्नुपर्छ, उठ भन्नुहोस् तपाईँले। जसरी दाउदले भनेको छ, हे मेरो आत्मा परमप्रभुलाई धन्यको भन्, उहाँको सबै उपकारहरू नबिर्सी भनेर भनेको छ नि। दाउद आफूले आफूलाई प्रचार गर्दैछ। एक दिन तपाईँ र मैले पनि ऐनामा राखेर साह्रै परेको बेलामा अगमबानी गर्नुपर्ने, ऐनामा आफूले आफूलाई राखेर आदेश दिनुपर्ने हुन्छ, ए बेहोरा नसक, उठ। आमेन भन्नुहोस् त, हालेलुया। अनि सबै खराबीबाट त अलग बस भन्नुहोस् तपाईँले आफूलाई आफूलाई। जब तपाईँले आफूले आफूलाई भन्नु सक्नुहुन्छ नि, you can do it, तपाईँले यो गर्न सक्नुहुनेछ। परमेश्वरले हामी सबैजनालाई प्रशस्त आशिष दिनुभएको छ। यस समय फेरि पनि सञ्चालिकाज्यूलाई दिन चाहन्छु।